खतरा गराइदिएर यहाँ ठ्याक्कै। फाइनल्ली गाडी स्टार्ट भयो है। Hello guys, good morning. आज चाहिँ welcome to my vlog.
भाइ, के बोले? के बोले? के जथाभावी बोले?
आज चाहिँ यो वर्षको लास्ट दिन 31 गते, अनि आज 12 बजीदेखि चाहिँ न्यु इयर सुरु हुन्छ है त गाइज।
होइन होला, के हो?
अर्को वर्ष 2082 सुरु हुन्छ। म चाहिँ यहाँ भर्खर उठेर माथि डाँडा, घर माथिको डाँडामा छु। यस्तो छ अवस्था। यहाँ चाहिँ अङ्कलको गाडी नै स्टार्ट भएन अरे। के गर्ने, हान्ने? ल, मैले चाहिँ अब यहाँ स्लिप हानिदिन्छु। न्युट्रलमा छ कि गियरमा छ? हँ? भएन। अब धक्का मार हो, धक्का मार्ने। ट्याक्क छोडिदिने। ओ, हिमन आयो कि तपाईँ आउनु यहाँ। आउनु। अब हामीले चाहिँ धक्का मारिन्छ। हल्ला, हल्ला भाइ। हल्ला। हल्ला। फेरि बुझ्छ त अब। धक्का मारियो। फाइनल्ली गाडी स्टार्ट भयो है। धक्का मार्ने टाइम आयो क्या। हैट, बल्ल बल्ल गाडी स्टार्ट भयो। अङ्कल, झारिदिउँ। यो नझार्दिकन सक्दैन। आकाश त खतरा निलो देखिन्छ त यार। ल है त गाइज, अब हामी ग्राउन्डतिर जान पर्ने हुन्छ। बिपिआईवाला चप्पल मेरो लगाइदिन्छ यसले। कस्तो खुट्टा दुख्छ। दुख्यो होइन?
मेरो चप्पल लगाउनु त।
खुट्टा दुख्यो होइन? लगा, लगा, मसित अर्को छ यस्तो। सेम एज छ क्या। तर मैले लाउन मेरो खुट्टा दुख्छ।
मेरो छ त अर्को प्लेनवाला।
उठ हो। ल त गाइज, गाडी पनि स्टार्ट भयो। अब यसो नास्ता सास्ता गरेर चलिन पर्छ। आज चाहिँ न्यु इयर, आज 12 बजीबाट न्यु इयर होइन र? ल त गाइज, अब चाहिँ ग्राउन्डतिर जान लाग्यो। गेम सुरु भइसक्यो। हामी अझै यहीँ छौँ, आयोजक टोली यहीँ छौँ अझै यार।
चले, एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिङ के वजह।
गाइज, 2 मिनट वेट।
वेट गर्नु पर्यो ल।
किन?
म हल्का।
के? हैत्तेरी। कस्तो रहेछ यो? टाउको पो नआउँछु भन्छ त। आज चाहिँ तेरो 13 एनिभर्सरीको लास्ट दिन। आज चाहिँ सेमी फाइनल, फाइनल चाहिँ खतरा खतरा हुन्छ आज गेम।
हम मालूम है तेरे बाप को मत सिखा।
सबै राम्रो राम्रो टिमहरू छ। सेमी फाइनल र फाइनल चारवटा गेम हुन्छ, अनि थर्डको पनि छ। आज चाहिँ कडा कडा गेम हुन्छ।
अनि आज यो वर्षको पनि लास्ट दिन है त गाइज। ह्याप्पी न्यु इयर एडभान्समा। ले हस्, यहाँ हेमनलाई सनपापडी ल्याइदियो भनेको के अरे, लिएर आ, लिएर आ मस्तै। गाइज, अब चाहिँ हेमनलाई मैले सनपापडी मिठाईहरू चाहिँ लिएर आइज भनेको थिएँ, लिएर चाहिँ आएछ। के के दिन्छ है त, हेरौँ है के के दिन्छ है त। वेटिङ फर मिठाई, वेटिङ फर मिठाई। रम पनि भने के अरे, रम अब कहिले दिन्छ, रम कहिले दिन्छ है त गाइज। ल त गाइज,
सोनपापडी।
सोनपापडी प्याकेटै होइन? तिमीलाई ओए तिमीले बनाइदिएको? आइज आर्टिस्ट, आइज के हो आर्टिस्ट हो क्या? खै देखाउ न राम्रोसँग। ए यहीँ आएर बनाएको कि उहीँ बनाएको?
उयो पनि बनाएको, यहाँ पनि बनाएको।
ए मामाको फोटो पनि बनाइदियो हौ। आर्टिस्ट भाइ छन् यहाँ। हेमनले सनपापडी।
Bye guys.
आइज सनपापडी खानुपर्छ अब। होइन, यहीँ फोड्छु मैले अब। ल त गाइज, अनबक्सिङ गरौँ है त। कसरी अनबक्सिङ गरौँ यार? चक्कु।
गजब बेइज्जती है।
ल त गाइज, सोनपापडी। हेमनलाई चाहिँ ल्याइदिएर आइज भने थिएँ। ओ छिटो रेडी हो है, एक पिस खाएर जान्छु म। बाफ्रे बाफ, बाफ्रे बाफ, लाउरेको रम फेरि कहिले त? यो चढाइदिउँ है, यता चढाइदिउँ, यता चढाइदिउँ। यो सही हुन्छ कि अन्त? सेन्ट पनि सही हुन्छ यार। ल त गाइज, सोनपापडी भित्र लैस क्या हो? लाउरेले ल्याएको सोनपापडी है। खाने भए आमै, खाने भए, खाने भए आम। एउटा बाबाले पुरै मलाई हो क्या यो चाहिँ मलाई सही मिठो हुन्छ क्या, त्यही भएर मैले उहीँबाटै लिएर आइज भनेको। सही छ, सही। खाने तिमीले खायो?
खाएको।
ल ल त गाइस, को कोलाई कति मनपर्छ यो सोनपापडी कमेन्ट गरौँ है त। मलाई चाहिँ सही मनपर्छ यार यो। खाने भए आम जति पनि छ। अब एक दिन बसेर रम खाने हो लाउरेको, होइन त? रम पनि, रम त फेरि लाउरेको त स्पेसलै हो नि, स्पेसल रम पनि खानुपर्छ एक दिन, त्यो पनि भिडियो बनाउँछु म। ल है त गाइस, अब ग्राउन्डतिर जानुपर्छ। यो भयो सोनपापडी पनि खाइयो। ग्राउन्डतिर जाम बनेको, फेरि यसले बाल काट्ने रे है फेरि। ल है त गाइस, यसको बाल काटिदिन्छु है त मैले। टक्क अब हामीले यो अनबक्सिङ गरेर यो उल्टो पो अनबक्सिङ।
गजब बेइज्जती है।
निस्कि निस्कि।
काटिहालौँ के, काटिदिन्छु के यार,
बिहार जस क्या यार।
बिगार्दैन यार। ल छोडिदियो ल, यहाँ मामाको बाल काटिदिनु।
भन्छ
ल त गाइस, मैले चाहिँ अब यो मनको बाल काटिदिन्छु।
डर लाग्यो यार।
मिसिन पनि लिएर आएको रहेछ। अब कस्तो चाहिँ बाल काटिदिन्छु होला कि मैले, अब यसको कस्तो चाहिँ बाल काटिदिन्छु होला कि। आइज के, आइज आइज के, मैले काटिदिन्छु, सही काटिदिन्छु यार। छिटो आऊ आना। है त गाइस, लाउरेलाई फेरि अलिअलि लामो भयो भने पनि चिजो लाग्छ अरे के बाल। अब चाहिँ
म त धेरै पसिना आउँछ।
दामी काटिदिन्छु मैले। अब म चाहिँ धेरैको काट्दैन बाल, कोही कोहीको मात्र काट्दै हो।
त्यहाँ चाहिँ कस्तो क्लाउड भयो
दामी छ क्या सिन चाहिँ। तिम्रो पनि काटिदिउँ र,
काट्दैन म त।
ले ले त्यही लिएर आइज
होइन म भोलि काटौँ ल,
आइज आइज। काट्ने भनेपछि काट्ने काट्ने,
भोलि जाने भनेको यहाँ
आइज आइज आइज
बजार जान्छु, बुद्धि ब्याङ्कमा जाने काम छ, उतै काटेर उ गर्छु।
आइज, छिटो छिटो आके छिटो आ।
काटिदिनुहोस् तैँले,
कस्तो काटिदिने छ र, बिग्रिन्न, कस्तो बिगारिने छ र।
बिगार्छस् तैँले यार।
आइज न यार, कस्तो काटिदिन्छु मैले।
मुढा लिएर भन्छ।
मुरा लिएर यो तिहारको तोरण अझै छ यार, रोटी चाहिँ छैन, तोरण चाहिँ छ है अझै। ओर्नी पनि फेरि बाइकको कभर रहेछ,
जुहार हो क्या जुहार।
दामी काटिदिन्छ कि के त, टेन्सन नगर्नु तैँले। यहाँ टक्क
बिगारिदिन्छु म ग्राउन्डमा जाँदा। कस्तो काट्नु रहेछ? कैँची छ कि नै त्यहाँ?
ल छ बजा आऊ, यहाँ छ बजा।
कैँची माथि काट्नु जाने होस्।
कैँची पनि छ, कैँचीले पनि काट्नु जाने हो नि यार। अहिले सबैभन्दा सानो कुन हो यो?
सानो नले सानोले काट्छ, जिरो नहाने यार। त्यो जिरो हान्न जान्नुहोस् है।
निकै सानो हो कि?
साह्रो यो पनि त मिलाउनु पर्छ। यसो गर्दा मसिनो काट्छ, यसो गर्दा लामो काट्छ।
मसिन काट्ने भएन नि त। रोक रोक रोक, ल ल बान बान बान।
एउटा पनि नझरेको हुनुपर्छ गाइज।
गाइस
फर्स्ट टाइम काट्न लागेको बाल होइन, दामी, लाइक अ प्रो।
फाइनल्ली फर्स्ट टाइम काटिदिएको, पहिला पनि काट्दै काट्नु त अलिअलि।
पहिला चाहिँ टिभीले नहोला यार।
भयो कहाँ डिस्टर्ब आउने
ल त गाइस, लाउरेको बाल पनि काटिदिएँ। खै यता त बुवा झन् लाउरे देखियो त यार, यस्तो दामी काटिदिन्छु मैले, त्यसै डराउँछ यार।
च्वाङ देख्यो नि, डराएको होइन तँलाई म पुरा सिकाउँछु कि म।
दामी छैन त गाइस, आम्मा यस्तो दामी छ।
माग्यो भन्दै
ल ल त गाइज, अब यसले नुहाइधुवाइ गर्छ अनि हामी चाहिँ ग्राउन्डमा जाने हो। अझ सेमी फाइनल र फाइनल गेम कडा कडा हुन्छ, त्यो हेर्ने हो अनि न्यु इयर मनाउने हो आज, होइन त हेमन? आज न्यु इयर मनाउने होइन त?
न्यु इयर।
ल गाइज, अब ग्राउन्डमा गएर काम हान्नुपर्छ एक दुईवटा है त। हट, मेरो बाइक चाहिँ घाममा टन्केछ, यसलाई ढाक्नु पऱ्यो। गाइज, बाइक पनि ढाकियो, ढिला भयो यार आज त लास्टै खतरा गराइदिएर यार ठ्याक्कै। कस्तो दामी। ल है त गाइज, हामी चाहिँ ग्राउन्डतिर हिँड्यो, अब लाग्यो।
लाग्यो लाग्यो।
यस्तो छ बाटो, आम्मामा कट्टा देखिन्छ आकाश त होइन। ल है त यहाँ आन्टीले बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ, बाख्रा। हिजो खोलिदिएको बाटो है त यो पुरै पानी थियो।
म के सकिसक्यो।
कहाँ यो तोली? कहाँ जाने हो?
कुनलाई भेट्न आएको?
नमस्ते। के छ केटाकेटी हो? के छ?
ठिक छ।
ठिक छ। कहाँ जाने बल खेलेको नहेरेर?
लिन आन, सँगै हिँड न।
ए किन?
निश्चल, सँगै हिँड भनेको यिनीहरूसँग किन हिँड्छु? तिमीलाई लिन आइरह। ल राहुल दाता छैन ल यहाँ।
ल ल ल, सब्सक्राइब हान।
मैले गरिदिएको,
ए सानो सानो केटाहरू सब हिरो हिरो, भविष्यका
सब्सक्राइब गरिदिएको।
मैले गरिदिएको
हिरोहरू हुन् क्या यिनीहरू होइन?
ल
भविष्यका हिरो होइन र?
हो।
त्यही त।
म त मम्मीकोमा गरिदिएको, राहुल घरती मगरमा।
सबै चेलीबेटीहरू हुन् क्या फेरि।
हो।
अनि त्यो के अरे
भिडियो नि हेऱ्यौ?
मुस्कान दिदी, मुस्कान छन्डलको मोमो पनि हेरेँ।
ओए हो र, अरे
बाख्रा काटेको हेऱ्यो कि नहेऱ्यो?
हेरेँ नि, पुरै बाख्राको बोडी तल खसेको थियो।
आज ओए यिनी चाहिँ,
आजलाई
सिसी दाले फुत्काइदिएको।
ओए यिनी चाहिँ रेगुलर भ्युवर रहेछ नि यिनी चाहिँ।
ल ल बिग फ्यान रहेछ, बिग फ्यान।
बा Big fan, big fan, खतरा भ्यू चाहिँ, खतरा भिडियो हेर्नु रहेछन्।
एउटा बिग फ्यान भेट्यो है।
गुड गुड, यस्तै हेर्नुपर्छ है।
गुड। अरूलाई पनि यस्तो ल, अब अरूलाई पनि ल।
अनि त्यो दिपकले पनि बोलेको थियो एउटा भिडियोमा।
हो ल ल, आज तिमी पनि बोल्ने भयो त ल।
अनि पढ्नु पनि पर्छ है।
डरले होइन, त्यो घाम खाले मात्र
पढ्छ नि, पढ्न नि होइन त? पढ्छौ? कतिमा पढ्छौ?
म अब 5 कतिएर 6मा।
ए ल ल ल, गुड गुड गुड। कसको गेम बख त? गेम कसको बख त?
रायमा 3 स्टार भर्सेस के अरे? रायमा 3 स्टार भर्सेस
अँ
बोडीघाट।
बडीगार्ड हो।
के छन्
कसले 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 जित्छ जस्तो छ ल भन ल।
रायमाझीले।
हो ल बाजी ठोक्ने
रोशन भित्र
हो।
ऊ सचिन पनि भित्र छ।
ए ल कसले जित्छ अनि थाहा हुन्छ है।
विमल आएन त, विमल उहाँ जर्मन गयो।
जर्मन जर्मन रहेछ, बिग फ्यान रहेछ है, बिग फ्यान।
ए यिनलाई सबै थाहा रहेछ क्या, भलिबलको पनि बिग फ्यान रहेछ नि। बा आकाश त बाइक पनि टन्नै आएछ, नचराइ पल्टिन्छ।
लम्बु।
ल त गाइस ग्राउन्डमा आइयो।
टिम बी त्यस्तै गरी
डेन्जर मैला भएको
गलकोट नगरपालिका 1 दुधिला भातीबीच प्रतिस्पर्धा हुने भएकाले
ऊ त्यहाँको 6 नम्बरले।
गलकोट नगरपालिका 1 दुधिला भाटी बीच दोस्रो सेमिफाइनल खेल हुनेछ। दुवै टिमका खेलाडी साथीहरू कम तयारीको साथ बसिदिनु होला।
हाम्रो गाउँको भ्लगर है,
गाइस सब्सक्राइब गरिदिनु होला
तिम्रो भन न, तिम्रो
च्यानलमा, मेरो पनि गरिदिनु होला 05 भ्लगलाई। Thank you so much. बेलुका त फोनै लागेन।
मेरो पनि गरिदिनु होला।
जाउँ न यता। बिर्खी कति हो खै?
50।
बिजनेसम्यान बिर्खे दाई। हाम्रो गाउँको चेलीबेटीहरू, गाउँको चेलीबेटीहरू नमस्ते, welcome to my vlog.
धन्यवाद।
ह्यान्डसम ह्यान्डसम केटाहरू।
होइन होला के हो?
रायमाझी 3 स्टारको कति कति गेम भयो?
एक सेट भयो।
बाफ्रे बाफ, कहाँको पऱ्यो अरे हुन्?
यसैबीच म यहाँनिर अतिथि आसनलाई जोड्न चाहन्छु।
स्पाइक राम्रो थियो तर ब्लकमा जसको फाइदा।
राम्रो सर्भ जसको फाइदा बर्डीघाटलाई। बर्डीघाटको नम्बर 13 छ भने रायमाझी 3 स्टार 14, नम्बर 13-14।
गाइस पानी पऱ्यो है त यहाँ त। यस्तो सेमिफाइनल थर्डको गेममा चाहिँ पानी पऱ्यो।
7-5 है, तातेको छ है, तातेको छ। 7-5।
पानी परिरह्यो। सेट।
एकछिन माथि माथि के भयो उ यहाँको।
राम पचभैयाज्यूले नगद रु 5000 सहयोग गर्नुभएको छ। उहाँप्रति धेरै धेरै आभार प्रकट गर्दै उहाँ यदि उपस्थित हुनुहुन्छ भने कृपया आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा उपस्थित भइदिनुहोला।
ओ बोलायो बोलायो निखिल बोलायो।
जसको फाइदा रायमाझी 3 स्टारलाई। रायमाझी 3 स्टारको नम्बर 3 छ भने दुधिलो भाटी 3, नम्बर 3 बराबर। खेल निकै नै घम्साघम्सी भइरहेको छ रायमाझी 3 स्टार र दुधिलो भाटी बिच। खेल पनि उत्कृष्ट
ल है त गाइस, गेम पनि सकिने, पानी पनि खतरा परिरहेछ। त्यसलाई ल है त गेम पनि सकियो अनि पानी परेर लास्टै जाडो भयो। हामी चाहिँ घर गएर ज्याकेट लगाएर आउने भन्ने कुरो छ। हेमन फुङ्गाले, म पनि फुङ्गाले। ग्राउन्डको हालत चाहिँ एक्कासी यस्तो भयो, पुरै पानी पानी। अहिले चाहिँ लास्टै जाडो छ, सिम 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 पानी परिरहेछ। हामी चाहिँ यो चिसो खटाउनै नसकेर घरतिर हिँड्यौँ। बिस्तारै बिस्तारै घरतिर जाने, लास्टै जाडो भएछ।
I'm all about words, but it sounds like you're envisioning an instrumental piece that truly captures a calm, beachy ambience.
बाफ्रे बाफ जाडो।
Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
लास्टै जाडो भयो यार। O मुटु त ठरठरायो यार।
Occasional melodic bends reminiscent of waves rolling ashore.
यो त कामै छ यार, यो त ठरठर यार।
A subtle pocket beat could mimic the rhythm of distant tides.
हट्टे यार।
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, and flowing like the ocean breeze.
जय श्री राम भने किन जय Shriram? God लास्टै जाडो भयो यार।
जय श्रीराम भनेको त अलिअलि हावा हुन्छ।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
ए है त क्या हो, जय श्रीराम भनेपछि हावा कम हुन्छ अरे।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
A क्यामेरामा पानी परेछ। ल त गाइस, घर घर न्यानो न्यानो कपडा लाएर आउनु पर्यो यार, यसरी त हुन्न, यसरी त जाडो त गइन्छ। हट, यहाँ फेरि टाल परेछ, बाफ्रे बाफ। ल त गाइस, हाम्रो 13औँ वार्षिक उत्सव चाहिँ सकियो। F4R के अरे राइमाझी थ्री स्टारले चाहिँ जितेको छ। दोस्रो चाहिँ धुलेला भाटी भन्ने होइन, गलकोटको त्यसले आयो जितेको छ।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
थर चाहिँ ए थर पनि राइमाझी three star नै हो। बाटोको हालत यस्तो छ। दुई टिम थियो नि त, फर्स्ट सेकेन्डै भयो, सेकेन्ड थर्ड भयो। खतरा भएको थियो यार गेम।
पानी चाहिँ यो साइड नाली
नालीमै हाल्ने हो नि, नाली।
सोर्न आएछ नि यहाँ।
मेरो बसाइ त यहाँ अहिले भएको, म 2-3 महिना टक्सारी बसेँ म।
कोदालो ल्याएर सोधे त भइहाल्छ।
कोदालो लिनु पर्ने रहेछ है, सोर्ने रहेछ कि। ए सोर्दै सोर्दै हारै लगाइदिएन।
पानीलाई त
बाटो देखाइदिए हुन्छ। यस्तो जाडोमा नि पानी चाहिँ बाटो बाटो गएछ क्या, नाली हुँदा हुँदै पनि।
यो त बाटो बिग्रियो।
हत्तेरी पुरै नालीमा। ल है त गाइस, बाख्रा कटिङको चाहिँ युट्युबमा भिडियो आइसक्यो, गएर हेरिदिनु होला।
लाइक सब्सक्राइब सेयर गरिदिनु
माया गरिदिनु होला,
लाइक सब्सक्राइब अनि गरिदिनु होला।
होला गाइस, सेयर कमेन्ट गरिदिनु होला।
भाइले जसरी भाइले कति हेर्छन् होइन भाइ। पानी त पऱ्यो यार, कि त रनिङ हान्न पर्ला जस्तो भयो यार।
म त भागेँ।
हैट, रनिङ हान्दै लाउरेले बा पानी पऱ्यो यार।
त्यो त सेप।
यो पानी परेछ कि। ओइ जाम जाम जाम, पानी पऱ्यो।
हेलो गाइस, अहिले चाहिँ साँझको 7:30 भएछ। कहाँ हो? जाडो भयो नि तँलाई? यस्तो जाडोमा एउटा जाङ्गेमा हिँडेर यार, तपाईँ केही भएन यसलाई यार। सट्ट मलाई त जाडो भयो। बाफ्रे बाफ, कति जाडो हो यार।
एकछिन जाडो भएको छ नि।
एकछिन जाडो भयो यार। हिउँै पर्छ क्या, हिउँ पऱ्यो।